जबसम्म व्यापारी र मन्त्रीको बिचमा भेद छुट्याउने गरी व्यवहार गर्न सक्दैनौँ, यो हामीले भोग्ने परिणाम कारण त त्यो हो नि, परिणाम त हामीले यही नै हो।
सरकार यदि चुस्त हुन्थ्यो भने यतिसम्मको चरम हैरानी भोग्न बाध्य हुनुपर्ने थिएन नागरिक। बजारले मागेको भन्दा पनि बढी आयात भएको ग्यास कहाँ गइरहेछ? कहाँ कसरी भइरहेछ बदमासी? किन चुप छ सरकार? यो अवस्था कहिलेसम्म? उपभोक्ताका यी तमाम प्रश्नको जवाब खै कसले दिने हो?
बजारको मागभन्दा धेरै ग्यास यदि आपूर्ति भइरहेको छ भने खोज्न सक्नुपर्छ सरकारले, तर त्यसो गर्न सक्दैन। बरु लोड सेडिङको तालिका जस्तो ग्यास वितरणको तालिका सार्वजनिक गरिदिन्छ। के गरिरहेको छ यो अभावमा सरकार? प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि।
नमस्कार, यो विशेष कभरेजमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। कहाँ गयो ग्यास, यो विशेष कभरेज हामी प्रस्तुत गरिरहेका छौँ। खास गरी अहिले उपभोक्ताको चुलोमा आगो बलेको छैन, घरमा ग्यास छैन, खाना खाने अवस्था छैन, बालबालिकालाई विद्यालय पठाउन सकेका छैनन् अनि सरकार भनिरहेको छ हामी ग्यास नियमित रूपमा आपूर्ति गरिरहेका छौँ र लोड सेडिङको जस्तो तालिका सार्वजनिक गरेको छ सरकारले 27 गतेसम्मका लागि काठमाडौँ उपत्यकामा ग्यास वितरण गर्ने भनेर। यस अगाडि आइतबार, सोमबार र मङ्गलबार ग्यास वितरण गर्ने भनेर नेपाल आयल निगमले नेसनल ट्रेडिङको अगाडि 5 किलोमिटरसम्म सर्वसाधारणलाई बिस्कुन सुकाए झैँ सुकायो, तर ग्यास दिएन, निराशा मात्र दियो। अहिले अर्को डङ्का पिटिएको छ, यो कति पुरा हुन्छ हेर्न बाँकी छ। तथापि पैसा तिरेर ग्यास नपाइने यो कस्तो मुलुक, यस्तो पनि हुन्छ र? यही विषयमा आज हामी संवादका लागि छौँ र संवादमा नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक डाक्टर चन्द्रिका प्रसाद भट्ट हामीसँग अहिले हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम छ।
अहिले तपाईँलाई कान न्यानो भयो होला है, आफू ठ्याक्क त्यहाँबाट निस्किएको अवस्था, त्यति नै बेला बजारमा यस्तो हाहाकार छ, म त छैन भनेर ढुक्कले सुत्नु भयो होला।
अनि कान न्यानो भन्ने अवस्था पक्कै पनि होइन। साँच्चीकै बजारमा चाहिँ के भइराखेको छ अझै पनि मलाई, म आफू बसेको संस्था भएको नाताले अझै पनि त्यस सम्बन्ध मसँग कुनै न कुनै रूपमा सम्बन्ध राख्छ। तसर्थ म त्यसै विषयमा चाहिँ एउटा अनुभव सँगालेर एउटा के भइरहेको छ भन्ने अझै खोज तलासमै छु।
के गरिदिएर जानुभयो तपाईँले? तपाईँ निस्किन साथ ग्यास पनि जम्मै लिएर जानुभयो।
अनि अब त यो विषयवस्तु एउटा रहस्यमय नै छ जस्तो मलाई लाग्दछ। यस अर्थमा कि हामीले जुन कुनै कुरा गर्छौँ त्यो तथ्याङ्कमा आधारित हुनुपर्छ। जस्तो गत 2014 को डिसेम्बर महिनाको चाहिँ आयात हामीले हेऱ्यौँ भने करिब 19,500 मेट्रिक टन ल्याएको अवस्थामा कसैको चुलोमा पनि चाहिँ चुलो नबल्ने अवस्था थिएन, सहज रूप प्रदान भएको थियो। त्यति बेला ग्यासको हाहाकार मचिएको थिएन, हरेकको घरमा ग्यास पुगेको थियो। त्यो 19,500 भने प्रतिदिन करिब 620 मेट्रिक टन हुन्छ र अहिले हामीले आयात गरेका छौँ करिब 800 देखि 1000 मेट्रिक टनसम्म आयात गर्दा
आयल निगमको प्रवक्ताले 1000 मेट्रिक टन दैनिक भन्नुभएको छ।
एक्ज्याक्टली 1000 मेट्रिक टनको हाराहारीमा आउँदाको अवस्थामा पनि अझै सहज वातावरण बनेको छैन। यसले के इङ्गित गर्छ भने साँच्चीकै यसभित्र केही पछाडि ब्याकग्राउन्ड पर्दामा केही चलखेल त भएको छैन भन्ने किसिमको, अर्थात् यसको रहस्य केही छ कि भन्ने चाहिँ अवश्य सबैलाई लागेको विषयवस्तु मलाई पनि लागेको छ।
चण्डिकाजी, जस्तै तपाईँले पनि भन्नुभयो, हामीले पनि प्राप्त गरेको तथ्याङ्क आयल निगम पनि त्यही भन्छ, 1000 मेट्रिक टनको हाराहारी दैनिक भित्रिएको छ, 800 मेट्रिक टनको हाराहारी डिमान्ड छ, जबकि मागभन्दा हामीसँग भित्रिएको अमाउन्ट एकदमै धेरै छ।
हजुर हजुर हजुर
तथापि आपूर्ति मन्त्री भन्नुहुन्छ यो चाहिँ अमलेखगञ्जबाट या वीरगञ्जमा आइपुग्दाको अवस्था हो, त्यहाँबाट यहाँ आउँदा पनि धेरै चिज हुन्छ, केही घट्छ, उहाँको तर्क त्यस्तो छ।
हजुर हजुर हजुर
तथापि 800 त नघट्न पर्ने, यसो हुँदा त जनताको घरमा ग्यासको सिलिन्डर त पुग्न पर्ने।
हजुर हजुर।
तपाईँ जो चलखेलको कुरा गरिरहनु भएको छ, कस्तो कस्तो चलखेल हुँदो रहेछ त्यहाँ?
होइन, मैले त चलखेलको विषयवस्तु भन्दा पनि यसभित्र केही न केही अन्य केही रहस्य छन् कि भन्ने त्यो चाहिँ अब मैले पनि यो अध्ययनकै क्रममा छु।
त्यही त, त्यो रहस्य के होला? होइन, सम्भावित रहस्यको कुरा गरौँ न।
मैले अहिले तत्कालै भन्न सक्ने अवस्था रहँदैन, पछि यो जनमानसमा अवश्यमै आउनेछ र खुलासा हुनेछ कि यो साँच्चीकै के कारणले चाहिँ।
होइन, जनतासँग एउटा सूचनाको हक छ, जनतासँग एउटा अधिकार छ। चण्डिकाजी, के भइरहेको छ?
हजुर
मैले पैसा तिरेर पनि ग्यास पाउन्न, ग्यासको सिलिन्डर भर्न पाउन्न, नयाँ सिलिन्डर किन्न पाउँछु।
हजुर हजुर। अब मैले भन्न खोजेको के हो भने साँच्चीकै यो बरौनी रिफाइनरी मर्मतमा गएर मात्रै यस किसिमको चरम अभाव सिर्जना भएको हो कि होइन, त्यसैको इफेक्ट अहिलेसम्म पर्नुपर्ने हो कि होइन, साँच्चीकै हो चाहिँ ग्यासको विषयमा यहाँलाई भन्नुपर्दा साँच्चीकै उहाँबाट डिस्प्याच भएपछि 3-4 दिन मार्केटमा जान समय लाग्छ र त्यसको इम्प्याक्ट अहिलेसम्म जस्तो हामीले जति बढाउँदै गर्दा जस्तो 600-700 मेट्रिक टनबाट जुन नर्मल अवस्थाको इम्पोर्ट हो त्यसबाट 1000 मेट्रिक टनसम्म पुग्दाफेरिमा पनि अझै हाहाकार मचिनु साँच्चीकै त्यही मर्मत सम्भारकै कारणले मात्रै हो कि होइन भन्ने विषयवस्तु चाहिँ मलाई चाहिँ अहिले मैले भन्न खोजेको विषयवस्तु यही नै हो।
त्यो त मङ्सिर पुसको कुरा थियो।
त्यसका पछाडि साँच्चीकै कसैले स्टक
तपाईँ पनि विश्वास गरिरहनु भएको छ। म तपाईँसँग संवादमा रहनु अगाडि तपाईँ आयल निगमका सम्बद्ध अधिकारीहरूसँग तथ्याङ्क लिँदै हुनुहुन्थ्यो ताजा, होइन?
हजुर हजुर
त्यस हिसाबले पनि र उहाँहरूको जवाब पनि सकारात्मक छ।
हजुर
नेपालमा आफै ग्यास उत्पादन हुँदैन, यहाँका उद्योगहरूले नाम उद्योग राखे पनि ल्याएर बोतल फिलिङ गरेर पठाउने हो, त्यहाँभन्दा उहाँहरूले गर्ने ठुलो कुरो केही छैन।
हजुर छैन,
अनि आएको पनि छ, भित्रिएको पनि छ, उद्योगभित्र गएको पनि छ, उपभोक्तामा आएको छैन।
राइट, हजुर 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 उपभोक्तालाई पुग्ने गरेर आएको छैन भनौँ।
पुग्ने होइन सर, उपभोक्ताको घरमा ग्यासै छैन आज।
हजुर
तपाईँकोमा होला, तपाईँ त आयल निगमको कार्यकारी निर्देशक भएर भर्खर बिदा हुनुभयो, राम्रैसित स्टोर राख्नु भएको थियो होला, जनताकोमा छैन।
हजुर हजुर। अब यसमा चाहिँ त्यही नै हो, मैले के भन्नुपर्छ भन्दा अहिले हामीलाई आवश्यकताभन्दा बढी मात्रामा आयात गरिरहेका छौँ र उद्योगमा भित्री पनि सकेको छ। उहाँहरूले क्रमिक रूपमा बोटलिङ पनि गर्दै जानुभएको छ र पहिलेको अवस्थाभन्दा अहिले धेरै सुधारको क्रममा यो छ, तर हामीले सोचे अनुसारको सुधार हुन नसकेको अवस्था हो यो।
सुधार कहाँ छ?
हामीले चाहिँ जस्तो दुई हप्तामा हामीले नर्मल पोजिसनमा आउँछ, एक महिनासम्ममा सबैको घरमा रित्तिएको सिलिन्डर चाहिँ पुरा भरिन्छ भन्ने हामीले जुन अनुमान लगाएर अनाउन्स पनि गरेका थियौँ, त्यो रूपमा हामीले चाहिँ नपाउँदा साँच्चीकै यसमा कुनै न कुनै किसिमको एउटा चाहिँ जस्तो वितरण प्रणालीमै फरक परेको हो कि वितरण प्रणाली नै इफेक्टिभ नभएको हो कि अर्थात् अन्य चाहिँ के छ यसमा भन्ने विषयवस्तु चाहिँ साँच्चीकै मर्मत सम्भारकै कारणले बरौनीबाट 2500 मेट्रिक टन डिसेम्बरमा नआएको कारणले हो कि यी कुराहरू चाहिँ साँच्चीकै एउटा अध्ययनको विषय बनेको छ।
सुधार कहाँ छ भन्नु न।
यसलाई अध्ययन पश्चात मलाई लाग्छ अब आगामी दिनमा नेपाल आयल निगमले आफ्नो रणनीति तयार गर्दा अब यसलाई चाहिँ मध्यनजर गर्दै आफ्नो किसिमको रणनीति तयार गर्दै अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
उद्योगीहरू चाहिँ के भन्छन् भने अहिले जुन प्रकारको कोटा प्रणाली छ यो कोटा प्रणाली गलत छ, कोटा बढाउनु पर्यो।
हजुर हजुर
प्रति वर्ष 12 देखि 13% डिमान्ड बढाएको छ अनि हामीलाई कोटा बढाइँदैन, यो समस्या हो भन्छन्।
हजुर हजुर हजुर
तथ्याङ्क चाहिँ के भन्छ भने आजको 29,500को हाराहारीको कोटाले डिमान्डलाई काफी हुनुपर्थ्यो भन्छ।
हजुर
काहीँ के चिज मिल्दैन, तथ्य र तथ्याङ्क त मिल्न पर्यो नि,
हजुर। अब यो यस्तो छ, हाम्रो जस्तो विगत आर्थिक वर्षकै हामीले चाहिँ तथ्याङ्कलाई हेर्नुपर्ने हुन्छ। जस्तो हाम्रो अफ सिजनमा 16,000 मेट्रिक टन एभरेजमा हामीले आयात गरेको अवस्था हो र एक महिनामा एउटा महिना जुन जाडोको समयमा मात्रै हामीले करिब 22,500 मेट्रिक टन ल्याएका थियौँ र अन्य महिनामा हेर्दाखेरिमा 17,000, 18,000, 19,000 भन्दा बढी आएको अवस्था पक्कै होइन। र एक वर्षकै अन्तरालमा चाहिँ यति ठुलो परिमाण 10,000 मेट्रिक टन खपत गर्ने किसिमको मार्केट चाहिँ बन्यो भन्ने पनि यो त्यति विश्वसनीय पक्कै पनि होइन। र हामीले चाहिँ अब त्यो पुरानो डाटालाई तथ्याङ्कलाई आधार मान्दा अहिले आएको परिमाण म्याक्सिमम हो र कोटा वृद्धि काफी हो, कोटा वृद्धि गर्नुपर्ने अवस्था होइन।
काफी हो।
यदि हामीले सिलिन्डर मात्रै भरेर हरेकको घर घरमा डम्पिङ गर्ने किसिमले ग्यास वितरण गर्ने भए कोटा वृद्धि गर्नुपर्छ। तर अहिलेको अवस्थामा जब 22,700 नै हामीले इम्पोर्ट गर्न नसकिरहेको, करिब 23,000 मेट्रिक टन हामीले इम्पोर्ट गर्नेमा त्यो नै इम्पोर्ट नभएको अवस्थामा कुनै हालतमा पनि यहाँ कोटा वृद्धिको कुरै आउँदैन। यहाँ चाहिँ के भयो भन्दा हाम्रो मैले भन्दै थिएँ,
एलपी ग्यास उद्योगी सङ्घले तपाईँ कार्यकारी निर्देशक हुँदा तपाईँलाई उनीहरूले निवेदन दिएको थिए होइन, माग राखेको थिए कोटा बढाउनु पर्यो भनेर, कोटा बढेन, कारण यही थियो।
हजुर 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 होइन, मैले त कोटा चाहिँ जस्तो तथ्याङ्कमा आधारित हुनुपर्छ, त्यो तथ्याङ्कले यदि दिँदैन भने कोटा वृद्धि गर्नुहुन्न भन्ने किसिमले मैले अगाडि बढेको थिएँ। यस अर्थमा कि जस्तो हरेकको हाम्रो उपभोक्ताको घरमा चाहिँ 3वटा 4वटा सिलिन्डर लगेर डम्पिङ गर्दा तपाईँले 3 महिनापछि 4 महिनापछि प्रयोग गर्ने ग्यास 3 महिना अगाडि नै इन्भेस्टमेन्ट गरेको गर्नुहुन्छ र त्यो पैसा त हाम्रो फ्रिज भएर बस्छ। तसर्थ हामीले एउटा ब्यालेन्स रूपमा कसरी जानुपर्छ, जस्ता आयात गर्ने परिमाण, उद्योगमा स्टक रहने परिमाण र उपभोक्ताकोमा स्टक रहने परिमाणको ब्यालेन्स सन्तुलन कायम गर्दै हामीले कोटा चाहिँ निर्धारण गर्नुपर्छ। र अहिलेको जुन 23,000 मेट्रिक टनको कोटा छ त्यो नै सफिसियन्ट छ। तसर्थ हामीले कोटा वृद्धि गर्न आवश्यक छैन। तर आयात गर्दामा अलिक ब्यालेन्स किसिमले आयात गर्नुपर्छ। जस्तो अहिले केही महिना अगाडि हामीले अक्टोबर नोभेम्बरदेखि नै साँच्चीकै 23,000 मेट्रिक टन नआएको अवस्था चाहिँ पक्कै हो। जस्तो 16,000 17,000 आएकोले त्यसको इफेक्ट पो हो कि यो चाहिँ एउटा अध्ययनको विषय हो। अघि मैले भने यो अध्ययनको विषय पनि छ र व्यावसायिकहरूको साँच्चीकै व्यावसायिक इमान्दारिता कायम नभएको पनि हुनसक्छ, तर त्यो पनि एउटा अध्ययनको विषय छ। जस्तो ल्याएर आफ्नो बुलेटमा चाहिँ ग्यास हुने सिलिन्डरमा प्याक नगर्ने किसिमका।
एउटा चिज तपाईँ भन्नुहोस् त, ठिक छ, म त्यसमा पनि आउँछु। एउटा चिज भन्नुहोस् त, बरौनीबाट काठमाडौँसम्म अर्थात् उपभोक्ताको चुलोसम्म ग्यास पुग्न कति दिन लाग्छ?
हजुर, तपाईँको दोस्रो आज बिहान भयो भने भोलि बेलुकासम्म
बरौनी 2 दिन,
हजुर बराउने तेस्रो दिनमा मार्केटमा पुग्छ।
अम्लेखगञ्ज
बरौनीबाट अम्लेखगञ्ज हुँदै आउँछ, जस्तो हल्दिया हो अर्को पोर्ट, हजुर हल्दियाबाट करिब छैटौँ दिनमा मार्केटमा पुग्छ।
त्यो त झन् कम, हल्दिया 7 दिन होइन त?
हजुर हजुर
सबभन्दा टाढाको ढिलोको हल्दियाबाट 7 दिन, बरौनीबाट 2 दिन।
हजुर हजुर
तपाईँले पनि पढ्नु भएको छ, भारतीय अधिकारीहरूले केही दिनदेखि निरन्तर रूपमा अभिव्यक्ति दिनुभएको छ, हामीले नेपालले मागे जति ग्यास दिन्छौँ भनेर।
हजुर हजुर
आयल निगमले पनि मागे जति हामीले चाहिने जति ल्याएछौँ भन्छ।
ल्याछ।
भने पछाडि कहाँनिर अड्क्यो ग्यास? तपाईँलाई अनुमान लगाउन एउटा, कहाँ अड्किया होला?
होइन, मैले यहाँलाई अघि पनि यो
अड्किया ठाउँ भन्नुहोस् न।
भने जस्तो के छ भन्दा अड्केको कहाँ हुनुपर्छ भन्दा जस्तो हाम्रो एउटा त ढुवानी, जस्तो ढुवानी गर्दा चाहिँ कति ट्याङ्कर बाटोमा छन्, त्यसपछि आएर
मन्त्रीले के भन्नुभयो भने चण्डिकाजी थपेँ, यो जो बुलेट छ, ग्यास बोकेको गाडी बुलेट होइन, ती बुलेट 10वटा बुलेट वीरगञ्जबाट हिँडे भन्नुहुन्छ।
हजुर हजुर हजुर
त्यो बुलेट चाहिँ तपाईँ जाने कहाँ हो भन्दा ग्यास उद्योगमा, त्यहाँ रिफिलिङ मात्रै हुने हो।
ग्यास उद्योगमा, हजुर हजुर
हामीले हेऱ्यौँ भने काठमाडौँको सबभन्दा नजिकको सेन्टर भने धादिङ, धादिङमा झन्डै 1 दर्जन त ग्यास उद्योग छ होइन, त्यहाँबाट यहाँ आउने भने त घन्टाको कुरा हो।
हजुर ग्यास उद्योग हजुर हजुर
अनि यो हालत हुनुको पछाडि कहाँनिर हामीले कुनै सुरुङ बनाएर भण्डारण गरेका छौँ कि?
हजुर। अब मैले यहाँलाई भने हामीले दुई तिनवटा पक्ष हेर्नुपर्छ। एउटा त रिफाइनरीमा गएर बुलेट जब लोड हुन्छ त्यसपछि बाटोमा आउँदै गर्दा आउने क्रममा केही जाम, बाटोको जामको कारणले केही घन्टा मात्रै ढिलो हुनसक्छ। त्यसपछि आएर अर्को स्टेप भने बोर्डरमा बोर्डर क्लियरेन्स गर्दा केही घन्टा त्यहाँ पनि समय लाग्ने हुन्छ र त्यसपछि बोटलिङ प्लान्टमा जाँदा बोटलिङ त्यसलाई अनलोड गर्नको लागि 6-7 घन्टा समय लाग्छ र त्यसपछि बोटलिङ गर्दा अर्को कन्टिन्यू हामीले बोटलिङ गर्न सक्छौँ र नेक्स्ट डेमा हाम्रो चाहिँ उपभोक्ता माझ पुग्नुपर्ने हो। तथापि अहिलेको विषयवस्तु भने के हो भन्दाखेरिमा त्यत्रो ठुलो परिमाणमा ल्याउँदा ल्याउँदै पनि ल्याएको अवस्थामा पनि अझै उपभोक्ताले ग्यास नपाउनु यो चाहिँ साँच्चीकै एउटा रहस्यमय विषय बनेको छ र यसमा चाहिँ हामीले साँच्चीकै अध्ययन गरेर अब आयल निगमले त्यही किसिमको रणनीति तयार गर्दै हाम्रो उद्योगिक व्यवसायीहरूसँग पनि त्यही किसिमको एउटा कमिटमेन्ट चाहिँ लिन जरुरी छ जस्तो मलाई लाग्छ।
कुरो स्पष्ट छ होइन? थाहा नभएको कुरा ज्ञान थप राख्न पर्यो भने अध्ययन गर्ने हो, अनुसन्धान गर्ने हो। यो त ओपन सेक्रेट भइसक्यो नि, ग्यास उद्योगीले लुकाएका छन्।
अनि त्यसरी पनि नभनौँ, जस्तो किन भन्दा जस्तो पहिलेको इफेक्ट हो कि होइन त त्यो विषयवस्तु पनि अध्ययनको विषय छ। जस्तो अक्टोबर नोभेम्बर डिसेम्बरको
पहिलेको इफेक्ट एउटा चिज हो, तर आएर बसेको ग्यास त वितरण हुनु पर्यो नि सर।
बिल्कुल त्यो त एकदमै
आएर बसेको ग्यास वितरण भएको छैन।
जायज कुरा भन्नुभयो चाहिँ।
अघिल्लो दिन 52वटा कम्पनी भन्छन् हामी ग्यास बाँड्छौँ, 27वटा कम्पनी आएर पसल थाप्छन्, दोस्रो दिन 20मा झर्छ, दोस्रो दिन बेलुकाबाट ग्यास आउँदैन।
हजुर हजुर
नेसनल ट्रेडिङको जात्रा हामीले देख्यौँ नि त।
हजुर हजुर।
अनि यहाँनिर अब पनि बदमासको नियतमा प्रश्न गर्न नसक्ने हो भने राज्य कहाँ छ?
साँच्चीकै अब राज्यको उपस्थिति जनाएर यसलाई कडाइका साथ अनुगमन अझै चाहिँ फितलो भएको महसुस हामीलाई पनि भएको छ र अनुगमन चाहिँ जस्तो सम्बन्धित अनुगमनकारी निकाय अझै चाहिँ एकदमै कडाइका साथ अगाडि बढ्यो भने साँच्चीकै अघि मैले भने यो अध्ययनको विषय एउटा न एउटा कुनै निचोड निकाल्छ, यसले चाहिँ एउटा निष्कर्ष निकाल्छ जस्तो मलाई लाग्छ।
अनुगमनै भएको छैन, कसरी अझै फितलो हुने? तपाईँ कुरो लुकाउन चाहिरहनु भएको छ क्या? तपाईँलाई अहिले त कोही समस्या छैन, खुला भनिदिनुहोस् न।
हजुर हजुर हजुर।
यहाँनिर थियो समस्या, यहाँ बदमासी यहाँ थियो, तपाईँलाई सरकारले दण्ड देला, जरिवाना देला या पुरस्कार देला, तर जनताले पुरस्कार दिन्छन् सर।
अनि एउटा घटनाक्रम चाहिँ के हो भन्दा यहाँ रायनजी अहिले तपाईँले पनि भन्नुभयो जस्तो हो औद्योगिक व्यवसायीले अहिले चाहिँ ग्यासको कोटा वृद्धि गर्नुपर्छ भनेर व्यवसायीले त्यति बेला उपभोक्ता चुपचाप थिए, उपभोक्ताले भनेका थिएनन् केही पनि, ग्यासको कोटा वृद्धि गर्नुपर्छ भन्ने उद्योगी आफै आउनुभएको थियो।
पुगिरहेको थियो, भदौको कुरा होइन त यो।
हजुर हो, त्यति बेला मसँग माग पनि राख्नुभएको थियो। त्यति बेला मैले तथ्याङ्क हेरेँ, तथ्याङ्क हेर्दा विगतको तथ्याङ्कले देखाउँदैन, अहिले 23,000 मेट्रिक टन नै हामीलाई काफी भएको अवस्था हो, हामीले कोटा वृद्धि गर्न सक्दैनौँ भनेर हामीले क्लियर कट उद्योगिक व्यवसायले भनेका थियौँ। र अहिले जुन घटनाक्रमले जुन चाहिँ एकदमै चरम अभावको सिर्जना भएको छ यसले चाहिँ साँच्चीकै अब पहिलेको इम्प्याक्टको रिफ्लेक्सन हो कि अर्थात् साँच्चीकै व्यावसायिक इमान्दारिता कायम नभएको हो, यो विषयवस्तु चाहिँ मैले यहाँलाई भनिहालेँ। फेरि पनि यो एउटा निचोड निष्कर्ष चाहिँ निकाल्न जरुरी छ।
तुलना गरौँ त, एकचोटि तुलना गरौँ, एकचोटि तुलना गरौँ।
जस्तो मैले यहाँलाई भनौँ, जस्तो हामीलाई अहिलेको अवस्थामा 25 लाख सिलिन्डर भयो भने पुग्ने ठाउँमा अहिले मार्केटमा 50 लाख सिलिन्डर बाँडिएको छ। साँच्चीकै हामी त्यसमा त चुकेका छैनौँ, त्यो विषयवस्तु पनि हेर्न जरुरी छ। जस्तो उद्योगिक व्यवसायीहरूले अहिले 50-55 लाख सिलिन्डर हाम्रो मार्केटमा छ भनेर दाबी गरिरहनु भएको अवस्था हो र के हामी साँच्चीकै अब त्यो 55 लाख सिलिन्डर पुरा फिलिङ गरेर रिफिलिङ गरेर हरेकको घर घरमा लगेर डम्पिङ गर्ने अवस्थामा हामी छौँ कि छैनौँ? हाम्रो आर्थिक अवस्था के हो? नेपाल आयल निगमले आइओसीलाई प्रिपेमेन्ट गरेर ग्यास ल्याउने अवस्था छ। यदि 6 महिनापछि प्रयोग हुने, 4 महिनापछि प्रयोग हुने ग्यास अहिले नै ल्यायौँ भने हाम्रो 4 महिनासम्म हाम्रो कमसेकम 6-7 अर्ब रुपियाँ इन्डियामा गएर फ्रिज हुने अवस्था रहन्छ। तसर्थ मैले अघि पनि भने, जस्तो हामीले आयात गर्ने परिमाण, उद्योगमा स्टक हुने परिमाण र उपभोक्ताको स्टक हुने परिमाणलाई ब्यालेन्स गरेर गएनौँ भने देशको आर्थिक अवस्था नै खलबलिन सक्छ, नाजुक हुन सक्छ।
उपभोक्तामा पनि एउटा समस्या रह्यो।
तसर्थ यो चाहिँ जस्तो स्टक किन भन्दाखेरिमा जस्तो भोलि गएर चाहिँ मिडिया मार्फत ग्यास बन्द हुँदैछ भनेपछि त उपभोक्ताले त कुनै न कुनै किसिमले आफूलाई सेफ अनसेफको अवस्थामा सेफ पोजिसनमा बस्नलाई एक दुईवटा सिलिन्डर थपिदिनुहुन्छ।
मलाई एकजना मेरो मित्रले भन्नुभयो अनौपचारिक कुरामा होइन, मेरो घरमा चाहिँ 5वटा सिलिन्डर छ, उहाँ श्रीमान श्रीमती एउटा सानो बच्चा, उसलाई सेकाउने पर्पजका लागि तातो चाहिएला, आमाकै दुध खाने बच्चा, एउटा सिलिन्डर प्रयोगमा छ, 4वटा सिलिन्डर मसँग छ, घरबेटीका अरू धेरै पनि छ, त्यति धेरै समस्या छैन भन्नुभयो।
हजुर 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 हजुर
यो कतिपय सक्षम र सबल र पहुँच भएका उपभोक्ताको कहानी होला, नसक्नेहरूको स्थिति त छँदैछ।
हजुर।
भनेपछि उपभोक्ताले जसरी थुपारेर राखिदिनु भएको छ यो पनि एउटा समस्या हो। हामीले उहाँहरूलाई त्यो सूचना र शिक्षा दिन सकेनौँ।
अनि एउटा होइन, हामीले बाध्य गरायौँ, मेरो भनाइ त्यहाँनिर हो, बाध्य गराउनु भएन। भोलि ग्यास तपाईँलाई मार्केटमा सहज रूपमा उपलब्ध हुन्छ भन्ने हो भने कुनै पनि उपभोक्ताले तपाईँ उसले ग्यारेन्टी भयो भने 3 महिना अगाडि किनेर राख्दैन।
उसलाई ग्यारेन्टी भयो भने त त्यसो गर्दैन।
तर हामीले चाहिँ ग्यारेन्टी के गराएनौँ भने जस्तो हुनसक्ला चाहिँ व्यावसायिक इमान्दारिता कायम नभएर भोलि पत्र पत्रिका मार्फत 1 महिनालाई ग्यास बन्द हुँदैछ भनिदिनु भयो भने ऊ अनसेफ भएर अटोमेटिकली ग्यास थपको सिलिन्डर थप्ने अवस्था आउँछ। तसर्थ हामीले चाहिँ के भने एउटा ग्यारेन्टी, राज्यले एउटा ग्यारेन्टी के गर्नु पर्यो भन्दा अब सहज रूपमा ग्यास उपलब्ध हुन्छ, तपाईँले जति बेला चाहियो त्यति बेला ग्यास पाउनुहुन्छ, अहिले 3टा 4वटा 5वटा सिलिन्डर लगेर स्टक गर्नु पर्दैन भनेर त्यो एस्युरेन्स दिन सक्नु पर्यो नेपाल सरकारले, राज्यले, नेपाल आयल निगमले। यो कुराहरू चाहिँ हामीले अबका दिनहरूमा यो अहिलेको घटनाक्रमलाई अनुभवको रूपमा लिएर अब आगामी दिनमा चाहिँ त्यस किसिमले एस्योर गराउनु पर्यो कि नाजायज किसिमले हाम्रो हरेक घरमा, व्यावसायिक प्रतिष्ठानहरूमा, यहाँलाई भनौँ अब यो हुन त रातो निलो सिलिन्डरको विषयमा नै हामी कुरा गरौँला, रातो निलो सिलिन्डर भइदियो भने पनि हामीले यो धेरै व्यावसायिक प्रतिष्ठानहरूमा चाहिँ गएर धेरै स्टक 300, 400, 500 नम्बर्समा सिलिन्डर चाहिँ स्टक राख्ने अवस्था आउँदैन र उपभोक्ता साधारण सर्वसाधारण उपभोक्तालाई सहज रूपमा सिलिन्डर चाहिँ ग्यास उपलब्ध हुन सक्छ जस्तो मलाई लाग्छ।
म त्यहाँ आउँछु। अर्को चाहिँ बडो मेरो मनमा खड्किरहेको प्रश्न चाहिँ चण्डिकाजी, तपाईँ पनि जानुहुन्छ होला, म पनि कहिलेकाहीँ मौका मिल्दा जान्छु, हामी होटलहरूमा जान्छौँ, रेस्टुरेन्टमा जान्छौँ होइन, तारे होटलहरूमा कार्यक्रमहरू भएको सुनिन्छ।
हजुर हजुर हजुर
मैले अहिलेसम्म एउटा खबर पाएको छैन, हामीले खबर सम्प्रेषण गरेका छैन, ग्यास नभएर फलानु 5 तारे 3 तारे होटल बन्द भयो, रेस्टुरेन्ट बन्द भयो, होटल बन्द भयो, खालि सर्वसाधारणको चुलो मात्रै बन्द भएको खबर आछ।
हजुर एक्ज्याक्टली मैले अघि पनि यहाँलाई भने यो अध्ययनको विषय छ भनेर मैले यसरी यसलाई नै इङ्गित गर्न पनि खोजेको थिएँ। जस्तो यो त्यो बाहेक अन्य कारणहरू बाहेक यो पनि हुनसक्छ कि जस्तो हाम्रा विक्रेताहरू, हाम्रा उद्योगीहरू डाइरेक्ट नै जस्तो व्यावसायिक प्रतिष्ठानहरूमा चाहिँ धेरै सिलिन्डर लगेर चाहिँ बुझाइदिने, त्यसपछि साधारण उपभोक्तालाई चाहिँ मर्कामा पर्ने किसिमको क्रियाकलापहरू पनि हुन सक्छन्। यी विषय पनि हामीले अध्ययनको क्रममा छ, यो रहस्यमय छ भन्न मैले खोजेको त्यही विषयवस्तु।
उद्योगीहरूले सिधै होटलवालाहरूसँग थोकमा उनीहरूको डिल हुन्छ।
उद्योगीले पनि चाहिँ विक्रेता मार्फत दिनुपर्ने भए तापनि केही उद्योगीहरूले जस्तो कुनै व्यावसायिक प्रतिष्ठानहरूमा डाइरेक्ट लिएर गएर चाहिँ ट्रकबाट खसालेको अवस्था पनि हामीलाई रिपोर्टिङ जानकारीमा आएको छ।
अर्को चाहिँ यो ठुला उद्योग र साना उद्योगको कुरा पनि आयो नि, कतिपय कुरा चाहिँ के आयो भने त्यो तपाईँ हुँदाको कुरा पनि होला, त्यो अगाडिको कुरा पनि होला, अहिलेको कुरा पनि होला।
हजुर हजुर हजुर
6 वर्षदेखि खुलेका नयाँ उद्योगहरूलाई प्रमोट गर्ने नाममा उनीहरूले दायाँ बायाँ काहीँ खेल खेले होलान्, त्यही कारणले कोटा यसरी दियो, ती साना जोसँग क्षमता नै छैन त्यो उद्योगलाई बढी कोटा दिँदा र ठुला जो सक्ने उद्योग छन् उनीहरूलाई चाहिँ चाहिने जति कोटा नदिँदा समस्या भएको हो।
हजुर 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 हजुर। अनि अब त्यही मात्रै कारण नभएर त्यो पनि एउटा हुनसक्छ, जस्तो कुनै उद्योगहरूले चाहिँ आफ्नो लिमिटेड सिलिन्डर हुँदाहुँदै धेरै ग्यास ल्याएर रिफिल गर्न नसकेको अवस्था, उहाँहरूको बुलेटमै चाहिँ ग्यास अड्किरहेको अवस्था, त्यसले पनि उपभोक्तामा ग्यास समयमा पुग्न नसकेको चाहिँ हुनसक्छ। तसर्थ यी विषयवस्तुहरू हामीले समष्टिगत रूपमा चाहिँ
होइन, तपाईँ मानौ एउटा, मलाई थाहा छैन उसको क्यापासिटी कति हो, मैले बडो पहिलेदेखि प्रयोग गर्ने गरेको भएर मैले नाम जानेको नेपाल ग्यास भन्छौँ नि हामी।
हजुर हजुर हो
उसँग मानौ 10 लाख सिलिन्डर उसले बिक्री गरिरहेको छ मानौ।
हजुर
अर्को ए भन्ने ग्यास उद्योग छ, उसले 1 लाख सिलिन्डर मात्रै बिक्री गरिरहेको छ भने उसको क्षमता, उसको क्रेडिबिलिटी, त्यो सबै हेरेर उनीहरूलाई कोटा दिएको भए के हुन्थ्यो?
हजुर हजुर हजुर। अब यो कोटा निर्धारण गर्दा साँच्चीकै अहिले प्रचलनमा रहेको चाहिँ सिलिन्डरको नम्बर्स सङ्ख्याको आधारमा कोटा वितरण भइरहेको छ। अहिले केवल जुन हामीले 23,000 भन्दा माथि जुन गएका छौँ त्यो चाहिँ बढी परिमाणलाई मात्रै हामीले वितरण गर्दा थोरै डिफ्रेन्ट प्रक्रियागत रूपमा जस्तो साना उद्योगहरूले ग्यास चाहिँ चाँडै उठाइरहेको र महिनाको अन्तमा उहाँहरूले पिडिओ नपाएको अवस्था, जस्तो 20 तारिक भइसकेपछि उहाँहरूले पुरै ग्यास उठाइसकेको र 10 दिन उहाँहरूले पिडिओ नपाएको, उठाउन नपाएको कारणले चाहिँ हो भन्ने लागेर त्यस किसिमले हामीले चाहिँ वितरण प्रणालीमा साँच्चीकै अब साना उद्योगले चाहिँ अरू चाहिँ बोटलिङ बढी गर्न सक्छन् कि भन्ने किसिमले ग्यासको कोटा त बढी दियो, तर अब अहिले सिलिन्डर सङ्ख्या नै साँच्चीकै कम भएका केही उद्योगहरूले चाहिँ आफ्नो प्रिमाइसिसभित्र ग्यास आए तापनि बोतलको कमीका कारणले रिफिलिङ नभएको पनि हुनसक्छ।
तपाईँहरूका आएर उनीहरूले रोइ कराई गरेर होइन, हामी साना उद्योगलाई प्रमोट गर्नका लागि तपाईँहरूले हामीलाई पनि कोटा बढाइदिनु भयो, हामीलाई पनि उनीहरू बराबर क्षमता दिनुभयो भने पो हाम्रो लगानी उठ्छ त, हामी कहिले अपलिफ्ट हुने भनेर उहाँहरूले चलखेलै गर्नुभयो अरे।
अनि उहाँहरूको माग चाहिँ एउटा के थियो भन्दाखेरिमा जस्तो कसैले कुनै व्यवसाय गर्छ भने त्यो चाहिँ कमसेकम ब्रेक इभनमा नो प्रफिट नो लसमा चाहिँ व्यवसाय गर्न पाउनुपर्छ। र जस्तो 108 टन अघि यहाँले भन्नुभयो सबभन्दा सानो उद्योग हो र 108 टनले हाम्रो ब्रेक इभन हुँदैन, करिब हाम्रो 250 देखि 300 मेट्रिक टनमा मात्रै ब्रेक इभन आउँछ। तसर्थ त्यो बमोजिमको हामीलाई कोटा वृद्धि गरिदिनु पर्यो र त्यो बमोजिमको चाहिँ हामी इन्फ्रास्ट्रक्चर तयार गर्छौँ भनेर उहाँहरूले माग चाहिँ गर्नुभएको हो।
तर इन्फ्रास्ट्रक्चर नबन्दै दियौँ हामीले,
अब यो इन्फ्रास्ट्रक्चर नभएको अवस्थामा चाहिँ जस्तो यहाँले भनेअनुसार हामीले 300 नै कोटा पुर्याएको चाहिँ पक्कै पनि होइन र कुनै न कुनै किसिमले चाहिँ साना उद्योगले अलिकति चाहिँ ठुला उद्योगको भन्दा चाहिँ बढी परिमाणमा कोटा दिएको।
तर बढाइदिए चाहिँ हो।
यस अर्थमा कि ठुला
उनीहरूलाई यो माया गर्दा उनीहरूले माया गरे होला नि होइन।
यस्तो छ, ठुला उद्योगहरूले पनि जस्तो के छ भन्दाखेरिमा विगतको दिनको डाटा तथ्याङ्कलाई हेर्दाखेरिमा उहाँहरूको 1700 1800 मेट्रिक टनको अवस्थामा उहाँहरूले 1600 त्यसपछि आएर 1500 कोटा मात्रै उठाइरहेको अवस्था पनि थियो। त्योलाई हेर्दाखेरिमा साँच्चीकै ठुला उद्योगले बोटलिङ गर्न नसकेको अवस्था हो कि भनेर त्यसलाई पनि मध्यनजर गर्दै हामीले साना उद्योगलाई चाहिँ
जोसँग संरचना छ, जोसँग क्षमता छ, उसले कम उठाइरहेछ, जोसँग क्षमतै छैन त्यसलाई बढी दिइरहेछौँ हामी।
हजुर
भनेपछि त्यहीँनिर छ नि चलखेल।
त्यस किसिमको पनि छैन, त्यस किसिमको एकदम ठुलो परिमाणमा यसरी गरिएको छैन, खालि 2 बुलेट 3 बुलेटको मात्रै कुरा छ भने मतलब 36 टन अर्थात् 72 टन, 52 टन, 72 टन यसको हिसाबले मात्रै फरक छ। यहाँले भने जस्तो अपसाइड डाउन भनेर डबल गरिदिएको अवस्था पनि होइन र मलाई लाग्छ यो चाहिँ यसले त्यति ठुलो चाहिँ इफेक्ट पारेको जस्तो मलाई लाग्दैन।
यो अवस्था बनाउन चाहिँ आयल निगम व्यवस्थापन तपाईँ हुँदा तपाईँ होला, गोपालजी हुँदा गोपालजी होला, अगाडिको मान्छे हुँदा अगाडि, तपाईँहरूलाई उहाँहरूले प्रभावमै पार्नु हुँदो रहेछ।
हजुर होइन, डेफिनेटली यो के थियो भन्दाखेरिमा चाहिँ ठुला उद्योगहरूले पनि केही कोटा नउठाएको अवस्था पक्कै पनि हो। विगत होइन, उहाँले मार्केटमा जानै सक्दैन थियो।
किन उठाएनन् कहिले सोध्नुभयो?
जस्तो अफ 2 महिनामा हाम्रो ग्यास बढी खपत हुन्छ, चाडबाडको बेलामा खपत हुन्छ, त्यसपछि जाडोको 2 महिनामा खपत हुन्छ, अरू बाँकी जुन तपाईँको 8 महिनाको अवधि छ, 8 महिनाको अवधिमा ग्यास बिक्री गर्न सक्नुहुन्न, त्यो नै यथार्थ हो। जस्तो मैले यहाँलाई भने अफ सिजनमा हाम्रो 16,000 मेट्रिक टन मात्रै उठेको थियो, त्यति बेला आफू उद्योगीले आफूले लगानी गरेर स्टकमा त राख्दैन। मैले अघि पनि भने उपभोक्ताबाट पैसा उठ्ने भए मात्रै उद्योगीले चाहिँ ग्यास ल्याउन तयार हुन्छ। उपभोक्ताले जब लाँदैनन्, गर्मी मौसममा सरप्लस ग्यास आउँछ अनि उहाँहरूले 16,000 17,000 भन्दा उठाउनुहुन्न। त्यति बेला ठुला उद्योगहरूले पनि नउठाएकै हो, 300 200 300 मेट्रिक टनसम्म नउठाएको तथ्याङ्क पनि हामीसँग छ। त्यसलाई मध्यनजर गर्दै हामीले साँच्चीकै 108 टन जस्तो तपाईँको जुन फिलिङ मेसिनहरू हुन्छ त्यो मेसिनको आधारमा चाहिँ साना उद्योगले प्याकिङ गर्ने क्यापासिटी त छ, तर चाहिँ उहाँहरूसँग बोतल भएको नभएको अवस्था चाहिँ हामीले यकिन गरेर दिएको अवस्था चाहिँ होइन।
अर्को चाहिँ उनीहरूले तपाईँहरूसँग कोटा लिन्छन्, त्यो अनुसार भन्सार क्लियरेन्स पनि लिन्छन्, ग्यास भित्र्याउँछन्, तर त्यहाँबाट सिधै सिलिन्डर चाहिँ 1100मा किनेर उनीहरूको 1100 पर्छ, त्यस पछाडि भारततर्फ पठाउँछन्।
हजुर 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 हजुर
यो तपाईँलाई जानकारी भयो कि भएन?
हामी त्यस्तो चाहिँ अथेन्टिक जानकारी केही पनि आएको छैन यो विषयमा चाहिँ। इन्डियामै सिलिन्डर लाने भन्ने चाहिँ सायद नहुन सक्छ, किन भन्दा
अहिले नेपालमै पनि यहीँ पनि नयाँ सिलिन्डर बेच्दा उहाँहरूलाई 1200 फाइदा छ।
प्रति सिलिन्डर?
जस्तो हामीले सिलिन्डर बनाउँदाखेरि के गर्छौँ भन्दा जुन आइरन सिट हुन्छ त्यो सिट नै इन्डियाबाट इम्पोर्ट गर्ने हो। तर इन्डियामा कसरी चाहिँ यो महँगो पर्न गयो त्यो चाहिँ मैले बुझ्नु हाम्रो जानकारीमा छैन।
तपाईँसँगको संवाद हामी जारी राख्छौँ। आज डाक्टर चण्डिका प्रसाद भट्ट हामीसँग हुनुहुन्छ, नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक हुनुहुन्छ। उहाँसँगको संवाद जारी छ, हामीसँग रहनुहोला।
नयाँ तथा पुरानो हिट नेपाली चलचित्र अनि म्युजिक भिडियो निशुल्क हेर्न सब्सक्राइब गर्नुहोस् बुढासुबा डिजिटलको युट्युब च्यानल। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउनेछ तपाईँको गीत सङ्गीत बुढासुबा डिजिटलले। अनि तपाईँले सहजै गर्न सक्नुहुनेछ आर्थिक आय। विस्तृत जानकारीको लागि कल गर्नुहोस् 426 9620 मा।
तिम्रा डोला डोला हातमा मेहेन्दी भरी छेउ, तिमीले आँखा आँखा जुधाउन डिग्री गरी छेउ। हिजो अस्ति देख्दा बच्चै जस्तो लाग्थ्यो, पिरतीको खेलमा कच्चै जस्तो लाग्थ्यो, आज देख्दा लौ न नि हलक्कै बढी छेउ।
माया गर्छौ थाहा छ मलाई, तर पनि टाढा भछौ। बिर्स भन्छौ सक्दिन म, मुटुभित्रै धड्किरहेछौ।
तिमी मेरो जिन्दगीको प्यारो साथी हौ, मैले पुज्ने देउता भन्दा तिमी माथि छौ।
मेरो सुख दुःखको तिमी प्यारो साथी हो, यो मन तिमीलाई खोज्छ।
नाइ नभन्नुला, नाइ नभन्नुला, नाइ नभन्नुला, नाइ नभन्नुला।
हामी भूकम्पीय जोखिमबाट कति सुरक्षित छौँ?
कोहीको पोल्यो, कोहीको चाहिँ त्यसै फालेर आयो बागमतीमा।
विक्रम सम्वत 1990 महाभूकम्प अनि कहाली लाग्दो स्मरण। हेरौँ, बुझौँ र वर्तमानमा भूकम्पीय जोखिमबाट सुरक्षित बनौँ।
विक्रम सम्वत 1990 सालको महाभूकम्पलाई भोग्नेहरूको अनुभव समावेश वृत्तचित्र मुभिङ माउन्टेन माघ 15 गते बिहिबार साँझ 6:15 बजे एभेन्युज टेलिभिजनमा अवश्य हेर्नुहोस्।
मम्मी!
के भयो?
मम्मी, भूत! मम्मी, मम्मी, दियो राति सुत्न सक्दैन रे, उसको बेडरुमको भित्तामा भूत छ रे।
होइन दिदी, उसको रुमको भित्तामा ओस लागेको छ, त्यसलाई उसले भूत देख्छ।
भित्ता किन रिपेयर नगरेको त?
मैले बजारमा पाउने सबै केमिकल युज गरेँ दिदी, तर कुनै काम लागेन।
साधारण केमिकलले हुँदैन, एसियन पेन्ट्स स्मार्ट केयर नै प्रयोग गर्नुपर्छ।
एसियन पेन्ट्स स्मार्ट केयर, जसले तपाईँको घरको भित्ताहरूलाई ओस लाग्नु, पानी चुहिनु र लेउ लाग्नबाट बचाउँछ।
केयरिङ मात्र होइन, स्मार्ट बन्नुहोस्। स्मार्ट केयर प्रयोग गर्नुहोस्।
डोटीको शैलेश्वरी भगवती मन्दिरमा हरेक 12 वर्षमा लाग्ने कोटिहोम महायज्ञ यही माघ 11 गतेदेखि 20 गतेसम्म आयोजना हुँदैछ। यो पावन अवसरमा शैलेश्वरी माताको दर्शन, पूजा आजा र सहभागिताका लागि समस्त श्रद्धालु भक्तजनहरूमा सादर अनुरोध गर्दछौँ। आओ पुण्य कमाऊ पुण्यधाम शैलेश्वरीमा। आयोजक शैलेश्वरी क्षेत्र विकास समिति, सिलघडी, डोटी।
मम्मी!
के भयो?
मम्मी, भूत! मम्मी, मम्मी, दियो राति सुत्न सक्दैन रे, उसको बेडरुमको भित्तामा भूत छ रे।
होइन दिदी, उसको रुमको भित्तामा ओस लागेको छ, त्यसलाई उसले भूत देख्छ।
भित्ता किन रिपेयर नगरेको त?
मैले बजारमा पाउने सबै केमिकल युज गरेँ दिदी, तर कुनै काम लागेन।
साधारण केमिकलले हुँदैन, एसियन पेन्ट्स स्मार्ट केयर नै प्रयोग गर्नुपर्छ।
एसियन पेन्ट्स स्मार्ट केयर, जसले तपाईँको घरको भित्ताहरूलाई ओस लाग्नु, पानी चुहिनु र लेउ लाग्नबाट बचाउँछ।
केयरिङ मात्र होइन, स्मार्ट बन्नुहोस्। स्मार्ट केयर प्रयोग गर्नुहोस्।
Himalayan Spring Mineral Water, safe and pure. Nepal गुणस्तर तथा ISO 9001:2000 द्वारा प्रमाणित। फोन 4468558, तिनकुने, काठमाडौँ।
हामी छौँ, हामी हौँ अम्बे स्टिल्स।
अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
आर्थिक राष्ट्रिय दैनिक, प्रत्येक दिन आर्थिक खबर र अर्थतन्त्रको सर्वपक्षीय खबर अपडेट। आर्थिक राष्ट्रिय दैनिक अवश्य पढ्नुहोस्।
सुन्दर पोखरामा पारिवारिक वातावरण, आत्मीय आतिथ्य सत्कार, तपाईको यात्राको जीवन्त स्मरणको गन्तव्य।
Hotel Barahi, Lakeside, Pokhara.
नेपालीहरूको लागि स्पेशल प्याकेजको व्यवस्था छ।
Hotel Barahi, Kathmandu. Phone 4429820.
Avenues at बिजनेसको साथमा।
नेपाल ट्रेड युनियन महासंघ जी फन्ड।
Jagadamba, Nepal's number one steel company. राष्ट्र निर्माणमा समर्पित।
लक्ष्मी स्टिल, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
नमस्कार, एबी न्युज टेलिभिजनको आर्थिक खबर बुलेटिन एबी न्युज 8 बिजनेसमा स्वागत छ। म राजेन्द्र बानिया। सुरुमा मूल आर्थिक खबर। ग्यास आपूर्ति सहज बनाउने भन्दै बिक्री तालिका बनाएर आयल निगमको अर्को तमासा। 15 दिनमा सहज गर्ने कार्यकारी निर्देशक खड्काको दावी। ग्यास आपूर्तिमा सरकार पूर्णतः असफल। 2 महिनादेखि ग्यास नपाएपछि आक्रोशित जनता सडकमा, सरकार विरुद्ध प्रदर्शन। ग्यासमा भइरहेको कालोबजारी रोक्न सक्रियता बढाइएको प्रशासनको दावी। छुट्टै टोली खटाएर अनुगमन तथा कारबाहीलाई तीव्रता दिने। ज्ञान इन्फोटेक मेला काठमाडौँमा सुरु। सूचना र प्रविधिको क्षेत्रमा भएका प्रगतिबारे समेत जानकारी दिने। र बायोमेट्रिक प्रणाली मुलुकको हितमा नभएको संसदीय समितिको ठहर। बायोमेट्रिक लागू नगर्न श्रम तथा रोजगार मन्त्रालयलाई निर्देशन। पुनः हामी जारी राख्छौँ कहाँ गयो ग्यास अन्तर्गतको यो विशेष कभरेजको यो कुराकानीको श्रृङ्खला। र कुराकानीमा आज हामीसँग हुनुहुन्छ नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्ट। तपाईँलाई फेरि स्वागत छ।
हस्, धन्यवाद।
भनेपछि तपाईँ ग्यासको कोटा पनि बढाउनु हुँदैन भन्नुहुन्छ।
हजुर,
अहिले ग्यास उद्योगीहरूले काहीँ न काहीँ ग्यास लुकाएर राखिरहेका छन् भन्ने कुरा पनि तपाईँ खुलेर भन्न चाहनुहुन्न, तथापि सत्य त्यही हो।
होइन, अब यो साँच्चीकै मैले यहाँलाई भने कुनै ठाउँमा व्यावसायिक प्रतिष्ठानहरूमा बढी ग्यास गएर चाहिँ स्टक बसिरहेको अवस्था हो कि होइन, यी विषयवस्तुहरू समष्टिगत रूपमा हामीले हेर्नुपर्छ।
व्यावसायिक प्रतिष्ठानमा गएकोले मात्रै यत्रो समस्या आउँछ।
अब आउनु नपर्ने हो। मैले यहाँलाई भने विगतको जुन गत आर्थिक वर्षको तथ्याङ्क नै फेरि केलाउनु पर्ने हुन्छ। त्यो आर्थिक वर्षको तथ्याङ्क केलाउँदाखेरिमा साँच्चीकै चाहिँ यस्तो चरम अभाव सिर्जना नहुनु पर्ने हो, तर दुर्भाग्यवश यो चाहिँ सिर्जना भएको छ।
अर्को चाहिँ आयल निगम आफै ग्यास बाँड्नलाई अगाडि सर्यो नि, यसलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, यो चाहिँ तपाईँको यो दीर्घकालीन चाहिँ समाधान यो होइन। तत्काल जस्तो जुन साँच्चीकै सर्वसाधारण उपभोक्ताहरू हुनुहुन्छ, मर्कामा पर्नुभएको छ भने उहाँहरूलाई केही राहत चाहिँ मिल्छ, तर यो दीर्घकालीन सोच होइन, दीर्घकालीन समाधान यसको होइन।
अहिले त तालिकै सार्वजनिक गरिया छ 27 गतेसम्मको र डिपोहरू तोकिया छ।
हजुर, अब हुनसक्छ यसले चाहिँ त्यही साँच्चीकै यो साधारण उपभोक्तालाई चाहिँ केही सहजता प्रदान गर्छ भन्ने किसिमले गरिएको हुनसक्छ। यसले पनि केही सहजता चाहिँ प्रदान चाहिँ पक्कै पनि गर्छ। र यो दीर्घकालीन यसलाई
यो राम्रो कदम हो कि यो कुनै ख्यातिका लागि भन्छ नि, पपुलारिटी गेन गर्नका लागि गरिएको कुनै एउटा स्टन्ट?
होइन। अब चाहिँ जस्तो हामीले टेकुबाट सुरु गरेका थियौँ, टेकुबाट सुरु गर्दाको अवस्थामा धेरै टाढाका उपभोक्ताहरू, साधारण उपभोक्ताहरू ट्याक्सीमा आउँदा 500-600 रुपियाँ, 700 रुपियाँ, 1000 रुपियाँसम्म ढुवानीमा खर्च गर्नुपर्ने अवस्था आउँथ्यो। अब हामीले टेकुबाट नगरेर ठाउँ ठाउँमा गऱ्यौँ भने साँच्चीकै जुन पीडित उपभोक्ता जसले चाहिँ एउटा सिलिन्डर पनि नपाएको चिउरा दालमोट खाएर बस्नु परेको अवस्थामा यसले चाहिँ साँच्चीकै पोजिटिभ मेसेज जान्छ जस्तो मलाई लाग्छ। यो चाहिँ यो चाहिँ एकदमै अहिले तत्कालको लागि चाहिँ केही न केही यसले सहजता प्रदान नै गर्छ जस्तो लाग्छ मलाई।
यो ठिकै हो होइन? तपाईँ ठाउँ ठाउँमै बिक्री गर्नु छ काठमाडौँको कुनै विभिन्न केन्द्रमा या ललितपुर भक्तपुरको भने सम्बन्धित विक्रेतालाई नै दिएको भए के हुन्थ्यो?
अब यो अघि मैले यहाँलाई भने सम्बन्धित विक्रेताकोमा जाँदाको अवस्थामा साँच्चीकै यो सर्वसाधारण उपभोक्ताले पाएनन्, पहुँचवालाले मात्रै पाए, व्यावसायिक प्रतिष्ठानले मात्रै पाए।
विक्रेताप्रतिको अविश्वास,
बिल्कुल त्यो पनि हो।
अनि त्यस्ता मानिसलाई किन अनुमति दिया, किन लाइसेन्स दिया?
अब यो विक्रेताहरू चाहिँ उद्योगीहरू आफैले बनाउनुहुन्छ, यो हामीले लाइसेन्स दिने नेपाल आयल निगमले दिँदैन। विक्रेताहरूले आफ्ना उद्योगीहरूले आफ्ना विक्रेताहरू आफै चयन गर्नुहुन्छ।
अनुगमन गर्न कारवाही गर्न त सक्नुहुन्छ नि,
एकदम अनुगमनकारी निकाय यसमा चाहिँ एकदमै कडाइका साथ अगाडि बढ्नुपर्छ। त्यो हामीले पहिलेदेखि भन्दै आएको विषय हो।
जो भएन
त्यसमा अलिकति कमी कमजोरी आयो भन्ने चाहिँ लाग्छ, किनभने यो जुन आयात गरिएको परिमाण छ त्यसलाई हेर्दा यस्तो अभाव अझै कन्टिन्यू जानुपर्ने थिएन। यो एक हप्ता अगाडि नै साम्य भइसक्नु पर्थ्यो, नर्मल अवस्थामा आउनु पर्थ्यो। त्यो नआएको देख्दा साँच्चीकै हामी अनुगमनकारी निकाय पनि अलिकति कमजोर भयौँ कि भन्ने चाहिँ पक्कै पनि हो।
होइन। त्यसो भनिरहँदा तपाईँलाई पानीमाथिको ओभानो भए जस्तो त लाग्ला।
हजुर
अब तपाईँ एउटा संजोगले ठ्याक्कै अभाव हुने बेलामा बाहिरिनु भयो, त्यो पनि एउटा चिज होला।
हजुर हजुर।
तर तपाईँको पालामा पनि रातो निलो सिलिन्डर लागू भएन, आयल निगमले जनतासँग 10 रुपियाँका दरले उठाएर 65 लाख रुपियाँ हजम गर्यो भन्ने आरोप छ। त्यसको त तपाईँले नि के जिम्मेवारी खेप्न पर्ला?
अनि यहाँले पत्र पत्रिका मार्फत पनि सायद जानकारी प्राप्त गर्नुभयो होला कि हामीले नेपाल आयल निगमले आजकै दिनदेखि 15 गतेदेखि हामी रातो निलो सिलिन्डरमा को प्रक्रियामा अगाडि बढ्छौँ भनेर हामीले एनाउन्स गरेका थियौँ। मुख्य सचिवज्यूको कार्यकक्षमै बसेर विद्यार्थी नेताहरूसँग वार्ता हुँदाको अवस्थामा पनि हामी माघ 15 गतेदेखि हामी कुनै पनि हालतमा यो रातो निलो सिलिन्डरको प्रक्रिया अगाडि बढाउँछौँ भनेर हामी कटिबद्धताका साथ हामीले कार्यविधि पनि तयार गरी अब यो सञ्चालक समितिमा लिएर गएर अनुमोदन गराउने तर्खरमा थियौँ र अहिले चाहिँ यो कार्य आजदेखि सुरु हुनुपर्ने थियो। जस्तो आजदेखि हामीले सूचना दिएर निलो सिलिन्डरलाई अब व्यावसायिक प्रयोजनमा मात्रै प्रयोग हुने भएकोले यदि कसैले घरायसी प्रयोजनमा प्रयोग गर्नुभएको छ भने त्यो फागुन 1 गतेसम्म फिर्ता गर्नुहोस् र अब फागुन 1 गतेदेखि दुईटा मूल्यको चाहिँ सिलिन्डर बजारमा आउँछ, व्यावसायिक प्रतिष्ठानको लागि छुट्टै मूल्य कायम हुन्छ र भन्ने किसिमले हामी अगाडि बढिरहेको अवस्थामा अब मेरो त्यहाँबाट बाहिरगमन भएको छ। त्यसले गर्दा चाहिँ अब नयाँ आउने कार्यकारी निर्देशकले यसलाई चाहिँ साँच्चीकै यो सुधारको क्रममा हो र यसलाई सिरियसली चाहिँ गहन गर्दै अगाडि बढ्नुहुन्छ जस्तो मलाई लाग्छ।
तपाईँलाई त्यो कार्यान्वयन गर्न दिइएन? तपाईँलाई यो कालो निलो रातो सिलिन्डर कार्यान्वयन गर्न नदिया हो कि तपाईँले ढिलो गर्नुभयो कि हुँदै जाँदा यस्तै भएको कि?
होइन, अहिले त जुन प्रक्रियागत रूपमै थियौँ, जस्तो कार्यविधि बनेको थिएन, हामीले कार्यविधि यो
तर लामो समय भयो नि, उपभोक्तासँग पैसा उठा कति भयो भन्नुहोस् त?
त ग्यासको जुन नियमन आदेश थियो क्याबिनेटबाट पास हुनुपर्ने थियो, त्यो पास भएको अवस्था थिएन। एक महिना अगाडि मात्रै क्याबिनेटबाट दोहोरो मूल्य लागू गर्नु भनेर पास भएको अवस्था हो। त्यो एक महिनादेखि हामी चाहिँ बहुत ठुलो सङ्घर्षका साथ बहुत यसलाई चाहिँ अगाडि बढाइरहेको अवस्था हो। हामीले दिनरात गरेर यसको कार्यविधि पनि तयार गरी यसलाई चाहिँ व्यावहारिक रूपमा कसरी चाहिँ हामीले एकदमै भोलि गएर कुनै पनि किसिमको समस्या नआओस्, यो दोहोरो मूल्य प्रणाली लागू गर्दा जस्तो एउटाले रातो सिलिन्डरबाट निलोमा खन्याउने, निलोबाट रातोमा खन्याउने किसिमको क्रियाकलापहरू नहोस् भने अपचलन, ग्यासमा अपचलन नहोस् भन्ने किसिमले त्यसलाई मध्यनजर गर्दै हामी थोरै अध्ययनकै क्रममा भएको कारणले यसलाई एक महिनासम्म लागेको मात्रै हो। तर हामीले एक महिनाको अवधिमा कार्यविधि तयार अवस्थामा छ, त्यो सञ्चालक समितिले आज भने आज भोलि नै चाहिँ यसलाई निर्णय गर्न सक्छ र हामी आजदेखि नै सूचना दिएर फागुन 1 गतेदेखि चाहिँ दोहोरो मूल्यमा जान सक्ने अवस्थामा थियौँ र त्यो गर्न नपाएमा मलाई दुःख लागेको छ, त्यो गर्न भ्याइन।
उद्योगी व्यवसायी चाहिँ कुनै न कुनै रूपमा यो लागू नगर्नका लागि दबाब दिइरहेको थिए।
अब उहाँहरूको त्यति सन्तोषजनक हुनुहुन्न थियो, साँच्चीकै मैले खुलेरै भन्नुपर्छ यो विषयवस्तु। हामीले यो रातो निलो सिलिन्डरको विषयमा उहाँहरूलाई बारम्बार पत्राचार गरी आउनुहोस्, छलफलमा आउनुहोस्, कसरी यसलाई व्यावहारिक बनाउन सकिन्छ, भोलि गएर उद्योगीलाई पनि आक्षेप नलाग्ने, अपचलन गर्यो भनेर आक्षेप नलाग्ने र नेपाल आयल निगमलाई पनि आक्षेप नलाग्ने किसिमले यसलाई चाहिँ पारदर्शी रूपमा हामीले सहजताका साथ सरल रूपमा कसरी लागू गर्न सकिन्छ, तपाईँहरूको पनि फिडब्याक चाहियो भन्दाखेरिमा होइन हाम्रो चाहिँ जस्तो दोहोरो चाहिँ मूल्य प्रणाली भइसकेपछि विभिन्न किसिमका खर्चहरू बढ्छन्, विभिन्न म्यान पावरहरू हामीले बढिराख्नुपर्छ, यसले चाहिँ हामीलाई अप्ठ्यारो अवस्था आउन सक्छ, हामीलाई नै यसले चाहिँ जस्तो अपचलन भयो भनेर आक्षेप आउन सक्छ भन्ने किसिमका तर्क वितर्कहरू उहाँले गर्दै अलिकति ढिलाइ चाहिँ गरेको अवस्था चाहिँ पक्कै पनि हो।
उहाँहरूको दबाब चाहिँ तपाईँलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा आइरह।
त्यो दबाब भए तापनि मैले त्यो दबाबको रूपमा लिइनँ र आजदेखि लागू गर्ने मैले कटिबद्धताका साथ मैले मुख्य सचिवको ज्यूको कार्यकक्षमै अनाउन्स गरेको थिएँ कि माघ 15 गतेदेखि लागू गर्छु, जसरी पनि गर्छु भनेर हामी अगाडि बढेका थियौँ। त्यही रूपमा हामीले तयारी पनि थियौँ।
तथापि एउटा दिन आयो होइन, तपाईँ आफ्नो काम गरिरहनु भएको थियो, तपाईँ अगाडि बढिरहँदा अचानक मन्त्री परिषदले तपाईँको ठाउँमा अर्को व्यक्तिलाई कार्यकारी निर्देशक बनाएर पठाइदियो।
हजुर हजुर।
त्यो सुन्दा कस्तो लाग्यो?
अनि यो त मैले यो चाहिँ एउटा प्रक्रिया हो, प्रक्रियामा जान्छ। यसलाई खासै मैले नौलो रूपमा होइन कि सहजताको रूपमा लिएँ र सबै कुराहरू त मलाई यस विषयमा भित्री विषयवस्तु त थाहा हुने कुरो भएन। तथापि
तर सडकमा सबै छताछुल्ला आइसकेका छ।
अनि अब भित्री कुरा सडकमा आयो भनेर जबसम्म हामीले यथार्थ के हो भन्ने चाहिँ आउँदैन तबसम्म त्यसलाई टिका टिप्पणी गर्नु ठिक पनि हुन्न। र मलाई चाहिँ के लाग्छ भने मैले बुझेको
तपाईँलाई कम्तीमा पनि सम्बन्धित मन्त्रीले राजीनामा दिन भन्नुभयो, तपाईँले मान्नु भएन, मन्त्री परिषदबाट जबरजस्ती निर्णय गराएर ल्याइदिनु भयो, जबरजस्ती हटाइदिनु भयो।
हजुर
यो त सत्य हो नि,
अब यसमा चाहिँ मैले धेरै टिका टिप्पणी गर्नुभन्दा पनि मैले बुझेको विषय के हो भने म एउटा नेपाल सरकारको कर्मचारी पनि हुँ र मलाई नेपाल सरकारले निगमको अत्यन्त अप्ठ्यारो परिस्थितिमा निगमलाई चाहिँ सुधार गर्नु पर्यो भनेर एउटा स्वच्छ छवि भएको व्यक्तिको रूपमा मलाई चाहिँ त्यहाँ काजको रूपमा ल्याइएको थियो।
तर प्रक्रिया त यही हो नि।
नेपाल सरकारले नेपाल सरकारको कर्मचारीलाई काजको रूपमा जहाँ कहीँ पनि खटाउनु सक्ने अवस्था भएको कारणले मैले त्यो रूपमा काजको रूपमा आएर काम गरेको थिएँ। अब उहाँहरूले चाहिँ मलाई लाग्छ अब दीर्घकालीन रूपमा कसैलाई ल्याउनु पर्छ भनेर खोज तलासमा हुनुहुन्थ्यो। आफूले भने जस्तो व्यक्तिको अभावमा त्यति बेला मलाई ल्याइएको हुनसक्छ। अहिले उहाँहरूले भने जस्तो व्यक्ति पाउनुभयो, तसर्थ मलाई काजमा
तपाईँ भने जस्तो व्यक्ति किन हुनु भएन? तपाईँ भने जस्तो व्यक्ति किन हुनु भएन
फिर्ता। अब यो विषयमा चाहिँ मैले बढी टिका टिप्पणी गर्नुभन्दा पनि अब मन्त्रीजीको
भन्नुहोस् न। तपाईँ उहाँको भने जस्तो मान्छे किन हुनु भएन?
होइन, अब नेपाल सरकारको वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूको चाहिँ अब एक्सपेक्टेसन के थियो भन्ने त मलाई जानकार हुने विषयवस्तु भएन। तथापि मैले जुन समयसम्म चाहिँ
एक्सपेक्टेसन भनेको मोनिटरी एक्सपेक्टेसन हो कि अरू के?
अनि कामको विषयको कुरा गर्दैछु मैले, मबाट जति आउटपुट हुनुपर्थ्यो त्यो चाहिँ अब मान्य मन्त्रीज्यूलाई लाग्यो लागेन त्यो चाहिँ मैले भन्ने विषयवस्तु भएन।
तपाईँ असक्षम हुनुभयो उहाँको नजरमा?
अब अहिले यो विषयवस्तु चाहिँ मन्त्रीज्यूसँगै सोद्धा बेटर होला, मैले यस विषयमा भन्नु।
होइन, मैले मन्त्रीज्यूसँग पनि अन्तर्वार्ता गरेको छु, तर तपाईँले जसरी बाहिर सञ्चार माध्यमहरूमा बाहिर आयो, खास गरी चण्डिका प्रसाद भट्टले राप्रपाको भागमा परेको मन्त्रालय र राप्रपाका मन्त्रीहरूले पार्टी सञ्चालनका लागि चन्दा उठाउनका लागि अनुरोध गरे र उहाँले मान्नु भएन या भने जति दिनु भएन, होइन, दिनुभयो पुगेन केही होला, त्यो कारणले असहमति भयो भन्ने कुरा बाहिर आयो।
हजुर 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 यो होइन, यसमा सत्यता छैन।
यसमा कति सत्यता छ?
खास अब यहाँले उठाउनु भएको विषयवस्तु होइन, यसमा पैसाको चलखेलको विषयवस्तु, पैसा मागिएको अर्थात् यति पार्टीले दिनुपर्छ यति मन्त्रीलाई दिनुपर्छ भन्ने किसिमको डिमान्ड मकहाँ आएको पनि होइन।
भनेको मागे जति दिनु नै भएको थियो तपाईँले।
सुरुमा मसँग मन्त्रीज्यूको एग्रिमेन्ट हुँदा म नयाँ व्यक्ति, मन्त्रीज्यूसँग चिन्जान नभएको व्यक्तिलाई मन्त्रीज्यूले चाहिँ स्वच्छ छवि भएको नाताले र एउटा सरकारी कर्मचारी भएको नाताले पनि चाहिँ उहाँले मलाई खाने विभागमा थिएँ, मलाई ल्याउनु भएको थियो र यस किसिमको कुनै पनि किसिमको सुरुआतदेखि नै अहिलेसम्म मलाई मन्त्रीज्यूबाट त्यस किसिमको कुनै पनि किसिमको इन्डिकेसन पनि आएको अवस्था चाहिँ पक्कै पनि होइन।
तपाईँ खाने विभागमा हुनुहुन्थ्यो होइन पहिला, मन्त्रीज्यूका मान्छेहरूबाट आयो,
अब जस्तो मन्त्रीज्यूले चाहिँ असक्षमको रूपमा, सक्षम र असक्षमको रूपमा कसरी हेर्नु भएको छ भन्दा पनि जस्तो यो अवधिमा मैले के के काम गरेँ, साँच्चीकै छोटो अवधिमा आएर पनि संस्थागत रूपमा केही चाहिँ हित हुने काम अर्थात् वर्षौँदेखि नभएका कामहरूलाई गरेँ कि गरिनँ, यो मूल्याङ्कनको विषय हो। यो चाहिँ पब्लिकले मूल्याङ्कन गर्ने।
तपाईँले गरेका काममा आउला, तर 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 मन्त्री थापाको, आपूर्ति मन्त्री, वाणिज्य तथा आपूर्ति मन्त्री सुनिल बहादुर थापाको भनाइ के छ भने तपाईँले जो सञ्चालक समितिको तपाईँ सदस्य सचिव हुनुहुन्छ त्यो सञ्चालक समितिलाई गुडविलमा लिन सक्नु भएन,
हजुर, अब यो यस्तो छ हजुर,
सञ्चालक समिति तपाईँको विरुद्धमा उत्र्यो।
सञ्चालक समिति भनेको के हो भन्दा एउटा नीतिगत विषयमा मात्रै निर्णय गर्ने समिति हो। त्यसले चाहिँ नीतिगत विषयमा मात्रै हेर्छ र दैनिक त्यसलाई लागू गर्ने, दैनिक रूपमा चाहिँ कार्यान्वयन गर्ने त मेरो त्यहाँको कार्यकारी निर्देशकको जिम्मामा हुन्छ। र जुन चाहिँ
तपाईँ जसको सदस्य सचिव हुनुहुन्छ तिनीहरूलाई चित्त बुझाउन नसक्ने, त्यो सञ्चालक समितिमा आफ्ना विषयहरूलाई पुष्टि गराउन नसक्ने कमजोरी त भयो नि सर।
होइन चित्त बुझाउने भन्दा पनि एउटा इस्युजमा डिबेट त पक्कै पनि हुन्छ, त्यसपछि हामी सेटलमेन्टमा जान्छौँ, इस्युमा डिबेट हुन्छ, मैले आफ्नो राय राख्छु।
सञ्चालक समितिसँग तपाईँको डिफ्रेन्सेस चाहिँ रहेछ होइन?
उहाँहरूले एउटा डिफ्रेन्सेस चाहिँ के थियो भने म चाहिँ होइन बदमास गर्नेलाई चाहिँ कडाभन्दा कडा कारबाहीमा जानुपर्छ, नभए सुधारको क्रम चाहिँ अगाडि बढ्दैन भन्ने लाइनमा थिएँ र सञ्चालक समिति चाहिँ करिब करिब त्यही लाइनमा त हो। तथापि यो अत्यन्त संवेदनशील वस्तुको ट्रेडिङ गर्ने भएको कारणले हामीले थोरै सक्ने ठाउँमा फ्लेक्जिबल भएर पनि जानुपर्छ, थोरै चाहिँ
कुरा खुलेरै गरौँ है, यो विषयमा कुरा खुलेरै गरौँ।
हजुर
ट्याङ्करबाटै तेल चोरी गर्नेदेखि लिएर पम्पसम्म चोरी गर्नेसम्म होइन, लुकाउनेदेखि लिएर कालोबजारी गर्नेसम्म, जसका लागि कारवाहीको कुरा उठेको थियो, तपाईँहरूले पहिला कारवाहीको निर्णय गर्नुभयो, पछाडि सञ्चालक समितिमा तपाईँले नै कारवाही फिर्ता गर्ने प्रस्ताव लैजानुभयो, अनि अन्तत फेरि लास्टमा गएर त्यो विषयबाट तपाईँ पछाडि फर्कनुभयो, जसले गर्दा सञ्चालक समितिमा तपाईँको विश्वसनीयता गुम्यो र सञ्चालक समितिको मिटिङै नबस्ने अवस्था आयो।
हजुर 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 हजुर। अनि यो विषयमा चाहिँ के हो भन्दा 88वटा ट्याङ्करको कारबाहीको विषय र 4वटा पेट्रोल पम्पको कारबाहीको विषयमा जस्तो उहाँहरूले बदमासी गरेको चाहिँ हामीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पत्र पनि आयो। त्यसपछि हामीले कारबाही हाम्रो विनियमावली अनुसार चाहिँ हामीले उहाँहरूलाई कारबाही गऱ्यौँ र त्यसपछि कारबाही गरिसकेपछि हाम्रो विनियमावलीमा के लेखेको छ, एउटा प्रावधान के छ भन्दा यदि कार्यकारी निर्देशकले गरेको निर्णयमा चित्त नबुझेको अवस्थामा पुनरावलोकन चाहिँ सञ्चालक समितिले गर्न सक्नेछ भन्ने प्रावधान भएको कारणले त्यसलाई नै आधार मानेर व्यवसायीहरूले एउटा पुनरावलोकन गरी पाऊँ भनेर निवेदन दिएको अवस्था हो। र त्यसमा पनि त्यो प्रस्ताव चाहिँ जस्तो हाम्रो सञ्चालक समितिको अध्यक्षज्यूको निर्देशनमा, सञ्चालक समिति चाहिँ को निर्देशनमा हामीले त्यो प्रस्ताव चाहिँ पुनरावलोकन आइसकेपछि लानुपर्ने, सदस्य सचिवको हैसियतले लानुपर्ने भएकोले हामीले प्रस्ताव त पेस गऱ्यौँ।
त्यो प्रस्ताव तपाईँले लानुभयो।
तर मलाई के
तर एउटा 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 नैतिकताको बिन्दु के, एउटा नैतिकताको बिन्दु
लागेको थियो भन्दाखेरिमा मलाई यो कम्प्लिट गर्न दिनुहोस्। मलाई चाहिँ सञ्चालक समितिले त्यसमा मैले गरेको निर्णयलाई सपोर्ट गर्छ भन्ने नै लागेको थियो, तर उहाँहरूले हो विभिन्न कारणवश चाहिँ थोरै यसमा फ्लेक्सिबल भएर जानुपर्ने अवस्था भएको कारणले उहाँहरूले सायद र त्यसपछि आएर एउटा त्रुटिपूर्ण उहाँहरूले फाइन्ड आउट गर्नुभएको भने सफाइको मौका दिनुपर्ने थियो, तर त्यो सफाइको मौका दिएन भन्ने किसिमले चाहिँ त्यसलाई रिलिज गरेको अवस्था हो।
अख्तियारमा तपाईँले उत्तर पठाउँदा पनि, अख्तियारमा जाँदा पनि तपाईँले आफूलाई चाहिँ ओभानो अरूलाई मात्रै त्यसभित्र डोबेर जानुभयो, आफू उम्किन खोज्नुभयो,
र त्यसलाई चाहिँ मैले हजुर अनि मैले त उम्किन खोजेको, मैले जे गरेँ हो मेरो क्रियाकलापहरू मैले सुरु
यसभित्र म छैन भनेर लेख्नुभयो भन्नेसम्म आयो,
अनि यसभित्र म छैन होइन कि मैले चाहिँ त्यसमा साइन गरिनँ, अर्थात् मेरो निर्णय नै ठिक छ, मैले गरेको निर्णय ठिक छ, त्यसलाई नै सञ्चालक समितिले अनुमोदन गरिदिनु पर्थ्यो। अनुमोदन तथापि नगरे तापनि म त्यसमा सहभागी, यदि सञ्चालक समितिले मेरो निर्णयलाई चाहिँ अनुमोदन गर्दैन, त्यसलाई चाहिँ ठिक नभनेको अवस्थामा मैले चाहिँ यसमा साइन गर्न मिल्दैन, म साइन गर्दिनँ भनेर नै मैले साइन नगरेको हो।
तर प्रस्ताव चाहिँ तपाईँले लानुभयो।
प्रस्ताव त अब कम्पनी सचिवले चाहिँ पत्राचार गर्छ, प्रस्ताव चाहिँ
तर एउटा मानवीय मूल्य मान्यता र नैतिकता भन्ने हुन्छ नि, जो चिज मैले गरेको छु मेरो हस्ताक्षरबाट मैले निर्णय गरेँ, आज फेरि म त्यही प्रस्ताव लैजानु पर्दैछ भने म ढिलो चाँडो यो जागिर मेरा लागि अमर होइन, म आज निस्किन्छु भन्ने हिम्मत टोपी फुकालेर गरेको भए चण्डिका प्रसाद भट्टलाई मान्छेले धेरै आदर गर्थे कि।
हजुर हजुर यो त हेर्नुहोस्, यो त प्रस्ताव त के हुन्छ भने त्यसलाई चाहिँ रिलिज गरिदिउँ, त्यो कारबाही फुकुवा गरिदिउँ भनेर गएको प्रस्ताव होइन। त्यो प्रस्ताव के थियो भन्दा सञ्चालक समितिमा छलफलको लागि गएको प्रस्ताव थियो। त्यो प्रस्तावले चाहिँ मलाई के लाग्छ भने सञ्चालक समितिले मैले गरेको निर्णय नै सपोर्ट गर्छ भन्ने मलाई अनुमान गरेको थिएँ।
ठिकै छ, हामीसँग समय कम छ। अर्को चाहिँ तपाईँले सहमतिहरू गर्नुभयो, एलपी ग्यास उद्योगीसँग गर्नुभयो, अर्थात् ट्याङ्कर व्यवसायीहरूसँग गर्नुभयो, धेरैसँग गरेका सहमतिहरू छन्, अहिले पनि जिउँदैछन्।
हजुर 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 हजुर।
ती सहमतिहरू कार्यान्वयन कहिले गर्नु भएन?
अनि कार्यान्वयनको क्रममा हामी अगाडि बढिरहेका थियौँ। यो चाहिँ सहमति कस्तो छ भन्दा नीतिगत निर्णय हुनुपर्ने विषयवस्तुहरू धेरै छन् त्यसभित्र। जुन नीतिगत निर्णयका विषयवस्तु छन् एउटा कार्यकारी निर्देशकले मात्रै निर्णय गरेर लागू गर्न सक्ने अवस्था होइन।
तर सही त एक नम्बरमै तपाईँले गर्नुभएको छ, तपाईँको प्रवक्ताले पनि गर्नुभएको छ,
होइन, त्यहाँ त्यसमा त हाम्रो जुन सहमति छ त्यसमा सचिवजीले पनि
आपूर्ति मन्त्रालयका सचिवज्यूले पनि गर्नुभएको छ।
गर्नुभएको छ, सहसचिव हुनुहुन्छ, हाम्रो वाणिज्य विभागको डिजी, तत्कालीन डिजी उहाँ पनि हुनुहुन्थ्यो।
तर आयल निगममा तपाईँ प्रमुख भएका नाताले त्यसलाई अग्रसरता लिने दायित्व तपाईँको हुन्थ्यो।
अनि हामीले त अब त्यसलाई चाहिँ नीतिगत निर्णय गराउनका लागि हामीले विभिन्न क्रियाकलापहरू जस्तो त्यसमा समिति होइन समिति गठन गरेर कार्यान्वयनको चाहिँ को लागि हामी अगाडि बढेकै हो, बढिरहेको हो अहिले।
सहमति कार्यान्वयन नगरेकै हो। तपाईँलाई बारम्बार मन्त्रीज्यूले स्पष्टीकरणको पत्र पठाउनु भएको छ 9 महिना 21 गते होइन, केही विषयहरू खोलेर।
हजुर
त्यसमा चाहिँ तपाईँ माघ 8 गते आउँदैछ, विभिन्न खालको अवस्था हुनसक्छ, त्यो कारणले तपाईँ भण्डारण राख्नुहोस्।
यसको आपूर्तिलाई सहज बनाउन भण्डारण राख्नुहोस् भन्दा पनि तपाईँले इम्टिफाई गरिदिनु भयो,
अनि यो त होइन स्पष्टीकरणको रूपमा आएको होइन, त्यो चाहिँ उहाँले हामीलाई चाहिँ बैठकमा चाहिँ अब हामीले भण्डारण
लिखित रूपमा दिनुभएको छ 9 महिना 21 गतेको डेटमा। उहाँले
त्यो मैले रिसिभ गरेको छैन।
तपाईँलाई जानकारी छैन,
हजुर, स्पष्टीकरण पेस गर्ने भनेर मलाई जानकारी छैन।
उहाँले तपाईँलाई स्टोर राख्नुहोस् भने चाहिँ हो, तर तपाईँले राखिदिनु भएन।
स्टोर राख्नुहोस् भने हो। म आउँदाखेरिमा 12,000 केएल थियो, अब अहिले आएर 32,000 केएल पुगेका छौँ। स्टक नबढेको होइन, बढेको छ।
उहाँले नियतवशै तपाईँलाई त्यो पत्र लेख्नु भएको थियो।
अहिले 32,000 किलोलिटर, 32 लाख लिटर हामीले पुर्याइसकेका छौँ। जुन म त्यहाँ प्रवेश गर्दा 12,000 केएल मात्रै स्टक थियो र अहिले त्यसलाई बढाएर हामीले 32,000 20,000 केएल चाहिँ हामीले वृद्धि गरिसकेका छौँ।
अर्को चाहिँ तपाईँले निगमभित्र त्यत्रो हडताल भयो होइन, त्यत्रा धेरै निगमकै कर्मचारीहरूको आन्दोलन भयो, सारा चिज भयो, त्यसलाई पनि सम्बोधन गर्नु भएन, आँखा चिम्लिनु भयो, कान बन्द गर्नु।
हजुर हजुर, त्यो त नीतिगत निर्णय हुनुपर्छ। मैले यहाँलाई अघि पनि भने, त्यो सञ्चालक समितिबाट बढेको तलब अनुमोदन गरी सञ्चालक समितिले निर्णय पश्चात कर्मचारीलाई वितरण गर्ने भन्ने प्रष्ट रूपमा हाम्रो विनियमावलीमा प्रावधान छ र प्रस्ताव
तपाईँले यी कुरा सचिवज्यूलाई, मन्त्रीज्यूलाई, राज्य मन्त्रीज्यूलाई त भन्नुभयो होला नि त।
तीन पटकसम्म हामीले प्रस्ताव सञ्चालक समितिमा लगेको पनि हो र त्यो चाहिँ अहिले निर्णय हुन भएन।
सञ्चालक समितिसँगको तपाईँको ट्युनिङ बिग्रिया भएर निर्णय भएन।
अनि त्यो त अब ट्युनिङको कुरै थिएन, जुन आफ्नो चाहिँ जसको अधिकार क्षेत्र हो त्यो अधिकार क्षेत्रभित्र रहिसकेपछि त्यो पदमा बसिसकेपछि त्यो निर्णय गर्नु पर्थ्यो। त्यो चाहिँ सञ्चालक समिति चुक्यो, अर्थात् चाहिँ अब मेरो आफ्नो कार्यकारी निर्देशकको अधिकार क्षेत्रभित्र नपरेको कारणले मेरो अधिकार क्षेत्र के हो भने त्यसलाई प्रस्ताव बनाएर सञ्चालक समितिमा पेश गर्ने हो, सञ्चालक समितिमा पेश गरेको अवस्था हो, यहाँले हेर्न सक्नुहुन्छ।
तर एउटा सदस्य सचिव सञ्चालक समितिसँग डिफ्रेन्सेस राखेर सधैँ बसिरहन सक्दो रहेछ भन्ने कुरा चाहिँ तपाईँको बहिर्गमनले पुष्टि गर्यो होला।
अनि यो त यहाँहरूले चाहिँ एनालाइसिस गर्ने कुरा हो र मेरा अरू जस्तो कमी कमजोरीका कारणले पो हो कि बहिर्गमन, अर्थात् मैले गर्दा गर्दैको अवस्थामा हो कि यो चाहिँ बाहिर मार्केटमा मूल्याङ्कन गर्नुपर्छ।
अब छोटोमा छोटोमा भनिदिनुहोस्, तपाईँको कार्यकालमा तपाईँले गरेका जस्तै स्वचालित मूल्य प्रणालीको कुरा तपाईँ बारम्बार गरिरहनु भएको छ, त्यो बाहेक तपाईँले गरेका केही राम्रा कुराहरू यति गरे आत्मसन्तुष्टि छु भन्ने केही छ?
हजुर, एकदमै। अब यहाँले पहिलो विषयवस्तु भनिहाल्नुभयो, स्वचालित मूल्य प्रणाली जुन चाहिँ 15-20 वर्ष अगाडिदेखिको परिकल्पना थियो त्यो लागू गर्न सकेको थिएन, एउटा ट्र्याकमा आएको थिएन।
त्यो भर्चुअल रूपमा लागू गर्नु भएको छ अहिले।
अहिले भर्चुअल होइन, यसलाई चाहिँ एकदम दिगो रूपमा हामीले लागू गरेका छौँ, कार्यविधि तयार छ।
जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु है, त्यहाँनिर जति बेला 51 रुपियाँ प्रति लिटरमा भारतबाट हामी पेट्रोल किन्थ्यौँ त्यति बेला यहाँ 92 रुपियाँ पेट्रोलको मूल्य थियो।
हजुर हजुर हजुर
आज पनि 51-52 रुपियाँको हाराहारी छ, अहिले त्यसको मूल्य छ 111 रुपियाँ।
हजुर। अनि यो भर्चुअल भन्ने होइन, मैले पहिले पनि यहाँसँग कुरा गर्दा मैले राखेको थिएँ, पेट्रोलको भाउ त्यो पेट्रोलकोमा मात्रै घटेको हो। हाम्रो अर्को जस्तो तपाईँको हाम्रो पेट्रोलको कम्पोनेन्ट कति छ भन्दा 54% मात्रै छ,
तर फरक ठुलो भयो नि त, फरक ठुलो भयो 46
46% मात्रै छ। त्योभन्दा बढी हाम्रो अन्य खर्चहरू छन्। 56% त अरू कम्पोनेन्ट छ जुन चाहिँ घटेकै छैन। हामीले ट्याक्स घटाएका छैनौँ, ढुवानी भाडा घटाएका छैनौँ।
होइन, रेसियोनल हुन्छ, अनुपातमा जान्छ, त्यो कुरो म बुझ्दछु, तर हिजोको र आजको फरक होला, तर यो साह्रै ठुलो फरक छ, तपाईँ मान्नुहुन्छ नि?
त्यो हजुर, त्यो रेसियोमा चाहिँ हामीले यथार्थ अवस्था चाहिँ एउटा के मान्नुपर्ने अवस्था के हो भन्दा, जस्तो विदेशमा जुन अटो प्राइसिङ गरिन्छ हरेक मिनट मिनटमा हरेक आधा आधा घन्टामा फ्लक्चुएट हुने गर्छ, त्यो पद्धति हामीमा लागू गर्न पनि सकिन्न, किनभने हामीलाई आइओसीले मूल्य उपलब्ध गराउनु भएको कारणले हामीले हरेक महिनाको दुई पटक लागू गर्नुपर्ने र
15 तारिकमा गर्ने भन्नुहुन्छ, 22 तारिकतिर गर्नुहुन्छ।
होइन, हरेक पटक चाहिँ हामीले 15मा आएको, 16मा आएको 17 तारिकभित्र गरिसकेका छौँ। एक दुई पटक केही न केही कन्ट्रोभर्सी भएको कारणले ढिलो भएको मात्रै हो, तर हामीले 16 तारिकमा गरेकै छौँ।
अरू केही छ तपाईँले बुँदामा भन्नुपर्ने, यो पनि राम्रो गरेका थिएँ भन्ने?
अनि अन्य विषयवस्तु भने जस्तो स्वचालित मूल्य प्रणालीको लागि यो दिगो रूपमा जाओस् भन्दाको लागि हामीले मूल्य स्थिरीकरण कोषको स्थापना गरेका छौँ। त्यसमा हाम्रो करिब अहिले 1.5 अर्ब रुपियाँ पनि छ।
जनतालाई महँगोमा लिएर त्यत्रो पैसा राख्नु भएको छ,
1.5 अर्ब रुपियाँ त्यो त जनताकै लागि जाने हो। पछि फेरि मूल्य बढ्दाको अवस्थामा कम्पेन्सेट गर्न
त्यो त के थाहा, घाटामा गएको बेलामा त हामीले दसैँ बोनस खान पाउनु पर्यो भनेर आन्दोलन गर्ने पनि त्यहाँ आयल निगम हो।
होइन, त्यो त अब त्यो त हाम्रो म हुँदाफेरिको परिकल्पना हो। अब त्यसलाई चाहिँ अब आगामी दिनमा नयाँ आउनुभएको कार्यकारी निर्देशकले पनि क्यारी अन गर्दै जानुहुन्छ। त्यो चाहिँ उपभोक्तामै फर्काउनुपर्छ। यो चाहिँ कुनै बोनस खानको लागि राखेको पैसा होइन। यो चाहिँ अहिले मैले यो यहाँहरूले पनि खोज तलास गर्न सक्नुहुन्छ।
त्यो हेरौँला, मूल्य बढेको बेलामा हेरौँला नि अब के हुँदो रहेछ।
अहिलेको दिनमा करिब 1.5 अर्ब रुपियाँ त्यहाँ छोडिएको छ, 32,000 किलोलिटर स्टक छोडिएको छ। त्यो पुरा आइओसीलाई तिर्नुपर्ने पैसा बाँकी कति पनि छैन। हामीले चाहिँ आइओसीलाई तिर्नुपर्ने 3 अर्ब 20 करोड रुपियाँ पनि तिरेका छौँ। सञ्चालक समिति कर्मचारी सञ्चय कोषलाई 1 अर्ब 50 करोड तिरेका छौँ र अझै पनि हामीसँग हिजोको दिनमा तपाईँले हेर्नुभयो भने 2 अर्ब रुपियाँ हाम्रो खातामा स्ट्यान्ड बाई छ। यो अवस्थामा नयाँ आउने कार्यकारी निर्देशकलाई काम गर्न
जनताको ढाड भाँच्ने, ग्यास नदिने, पेट्रोल नदिने, मूल्य बढ्दा हर्लक्कै बढाउने, घट्दा नघटाउने, र कोष जम्मा गरेर राख्ने आयल निगम धनी छ आजको दिन।
अनि यो त पहिलेको क्रियाकलापहरू भए, अब त घट्दा घट्ने बढ्दा बढ्ने अवस्था नै सिर्जना हुन्छ।
हस् हस्
यो स्वचालित मूल्य प्रणालीले चाहिँ मलाई लाग्छ उपभोक्तालाई धेरै नै सहजता प्रदान गर्छ जस्तो लाग्छ।
चण्डिकाजी, धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
डाक्टर चण्डिका प्रसाद भट्ट आयल निगमका पूर्व कार्यकारी निर्देशकसँगको यो संवाद हामीले कहाँ गयो ग्यासको यो विशेष कभरेज तपाईँका लागि प्रस्तुत गरिरहेका छौँ। जनताको घरको प्रश्न, भान्साको प्रश्न, जनताको ग्यासको प्रश्न, जनताको बासको प्रश्न, जनताको जीवनको प्रश्न अनि अनुत्तरदायी सरकारको प्रश्न, अभिभावक हुनुपर्नेको यो लाचारीपनको प्रश्न। निरन्तर हामी खबरदारी जारी राख्नेछौँ, हामीसँग रहनुहोला।
नयाँ तथा पुरानो।